तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। मन्त्री परिषदका निर्णय सार्वजनिक हुनु अगावै बाहिर आउने कुराको अन्त्य गर्ने कामु प्रधान सेनापतिको जिम्मेवारी सिंहदेललाई। गृहमन्त्री लेखकलाई रवि लामिछानेको सुझाव, मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक। साम्पाङले ह्वात्तै बढाए धरानमा खानेपानीको सेवा शुल्क, 2 इन्च पाइपको धारा जोड्न 1 लाख लाग्ने। इजरायलको आक्रमणबाट इरानमा मारिए हमासका चिफ इस्माइल हानिया, हानियाको मृत्युको बदला लिने। र नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स पेरिस ओलम्पिकको 3वटै खेलमा पराजित, इजरायलका मिया जिब्लरमन विजयी। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदका निर्णय सार्वजनिक हुनु अगावै सूचना दिने कुराको अन्त्य गर्ने बताएका छन्। सरकारले असार 31 गते मन्त्री परिषद बैठक बसेको 24 घण्टापछि मात्रै निर्णय सार्वजनिक गर्ने बताएको थियो। तर सरकारले लागू गर्न नसकेपछि सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सञ्चारकर्मीहरूको जिज्ञासामा मन्त्री गुरुङले नियमनमा ओहदामा बस्नेहरूले सरकारको निर्णय चुहाउन नहुने र सरकारको प्रवक्ताले नै 24 घण्टापछि सार्वजनिक गर्ने बताएका छन्। उनले मन्त्रीहरू, मुख्य सचिव, सहसचिव जसको माध्यमबाट भए पनि सूचना चुहुन नदिन आग्रह गरे।
मन्त्रालयको सचिव हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयमा चाहिँ प्रमुखको रूपमा सरुवा हुनुभएको छ। त्यस्तै श्री सुरेश आचार्य खानेपानी मन्त्रालयको सचिव हुनुहुन्थ्यो। जल तथा ऊर्जा आयोगको सचिवालयमा उहाँ चाहिँ सरुवा हुनुभएको छ। त्यस्तै भरतमणि सुवेदी सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय कार्यरत हुनुहुन्थ्यो। त्यहाँबाट अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा हुनुभएको छ। त्यस्तै प्रकारले श्री प्रमिला देवी बज्राचार्य सचिव नेपाल ट्रस्टको कार्यालय अहिले चाहिँ सचिव खानेपानी मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री मधुसूदन बुर्लाकोटी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चाहिँ कार्यरत हुनुहुन्थ्यो सचिवको रूपमा। अहिले चाहिँ सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दुईजना सचिव हुने चलन छ, एउटा उद्योग सचिव, अर्को वाणिज्य र आपूर्ति। यो मधुसूदन बुर्लाकोटी चाहिँ सचिव चाहिँ वाणिज्य र आपूर्ति हेर्ने गरेर। डाक्टर रामप्रसाद घिमिरे अर्थ मन्त्रालयको राजस्वमा सचिव हुनुहुन्थ्यो, अहिले सचिव चाहिँ अर्थ मन्त्रालयको हुनुभएको छ। श्री किरण राज शर्मा सचिव रक्षा मन्त्रालयबाट सचिव राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा सरुवा हुनुभएको छ। श्री दिल्लीराम शर्मा राष्ट्रपति कार्यालयको सचिव हुनुहुन्थ्यो, अहिले लोकसेवा आयोगको सचिवमा सरुवा हुनुभएको छ।
सरकारले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिंहदेललाई दिएको छ। प्रवक्ता गुरुङले सरकारले चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2081-82 का लागि राजपत्राङ्कित श्रेणी वा सो सरहका जम्मा 59 अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय गरेको बताए। उनले नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरूको सरुवा गरेको छ जानकारी दिएका छन्।
यातायात मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री राम आधार शाह राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख अधिकृत रूपमा क्रियाशील हुनुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो, अहिले नेपाल ट्रस्टको कार्यालयमा सचिवको रूपमा सरुवा हुनुभएको छ। त्यसै प्रकारले घनश्याम उपाध्याय सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा हुनुहुन्थ्यो, अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवमा सरुवा हुनुभएको छ। श्री दिनेश कुमार घिमिरे सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वाणिज्य र आपूर्ति हेर्ने गरेर सचिव हुनुहुन्थ्यो उहाँ चाहिँ, अहिले उहाँ चाहिँ अर्थ मन्त्रालयको राजस्व सचिवको रूपमा सरुवा हुनुभएको छ।
22। श्री राधिका अर्याल सचिव उपराष्ट्रपतिको कार्यालयमा हुनुहुन्थ्यो, अहिले चाहिँ सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा।
सरकारले नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम प्रदेश प्रमुखमा दीपक प्रसाद देवकोटा, बागमती प्रदेशमा कृष्णबहादुर घरती मगर, लुम्बिनी प्रदेशमा यज्ञराज जोशी कर्णाली प्रदेशमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको स्पष्ट पारेका हुन्। उनले सरकारले सशस्त्र प्रहरी बल नेपाल ऐनलाई पनि समसामयिक बनाउने गरी नयाँ विधेयक संसदमा पेश गर्ने भएकाले त्यसलाई गम्भीर र अर्थपूर्ण रूपमा छलफल गरेर निष्कर्षमा पुर्याउने काममा लाग्न पनि संसदीय समितिहरूलाई आग्रह गरे। मुलुकको शान्ति, सुरक्षा र अमन चैन कायम हुने गरी सरकारले कानुन निर्माणको कामलाई प्राथमिकता दिएको गृहमन्त्री लेखकको भनाइ थियो।
का लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसकारण निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ।
गृहमन्त्री लेखकले कर्मचारी सरुवा हुने कुरालाई सामान्य रूपमा लिन पनि सांसदहरूलाई आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गरेका छन्। बुधबार गृहमन्त्री रमेश लेखक समेत उपस्थित भएको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निवर्तमान गृहमन्त्री समेत रहेका उनले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने आफ्नो अनुभूति अभिव्यक्त गरेका हुन्। सभापति लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव दिँदै आफूले गृहमन्त्री रहँदा सुरु गरेको राम्रो कामलाई निरन्तरता दिन पनि गृहमन्त्री लेखकसँग आग्रह गरे।
पहिला यो गर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ बनाइदिन्छ बनाइदिन्छ, भएन भने विज्ञको इन्टरभ्यू लगाइदिन्छ। पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ। अर्को दिन ओपिनियन, विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारणले हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ।
त्यसैगरी सत्तारूढ नेपाली कंग्रेसकी सांसद सरिता प्रसाईले कारागारमा रहेका आश्रित बालबालिकाहरूलाई बाहिर ल्याएर अध्ययनको व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। हाल कारागारमा 76 जना बालबालिका आश्रित अवस्थामा रहेको सरकारी डाटा उल्लेख गर्दै उनले उनीहरूलाई सरकारले बाहिर ल्याएर राम्रो विद्यालयमा पठन पाठनको व्यवस्था गर्नुपर्ने बताएकी छन्।
धेरै नै प्रेसर र मानसिक तनाव दिँदो रहेछ। आफ्ना आफ्ना खालका कैदीहरूको विभाजन गरेर एकै ठाउँ राख्दाखेरि अलिकति सेक्योर हुन्छ कि भन्ने मेरो एउटा सुझाव। र अर्को कुरा यहाँ आयो, 76 जना आश्रित बच्चाहरू मात्रै रहेछन्, धेर पनि रहन्छ। त्यो 76 जना आश्रित बच्चालाई हामीले बाहिर ल्याएर राम्रो स्कुलमा पढाउन गर्न सक्छौँ कि, यो व्यवस्था गर्न सकिन्छ कि?
धेरै छैन, जम्मा 76 जना मात्रै रहेछ। त्यसले गर्दा त्यो माहौलबाट बच्चाहरू बाहिर आउँछन् कि भन्ने मेरो एउटा सुझाव र कारागारको विषयमा मेरो यति नै हो।
सांसद परसाईले ज्यान मार्ने उद्योग अन्तर्गतको कैदीलाई छुट्टै कारागारमा राख्ने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्ने बताएका छन्। बुधबार ललितपुरमा प्रकाश काफ्लेको 32औं स्मृति दिवस एवं 30औं प्रकाश मानव अधिकार पुस्तक पुरस्कार वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने बताउँदै अझै पनि द्वन्द्वका घाउहरू नमेटिएको भन्दै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम बाँकी रहेको जिकिर गरे। उनले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने अभिभारा सबैको काँधमा रहेको उल्लेख गर्दै यसमा सरकार, राजनीतिक दलहरू, मानव अधिकार कर्मी, आम नागरिकहरूको काँधमा रहेको बताए। उनले हिंसा र द्वन्द्वको असरलाई सधैँका निमित्त समाप्त गर्ने हिसाबले अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
बाँकी कामहरू टुङ्ग्याउँदा हाम्रा निष्कर्षहरू भिक्टिम सेन्ट्रिक हुनुपर्छ र जो पीडित छन्, पीडित मैत्री, पीडितको पक्षमा चाहिँ बाँकी विषयहरूमा टुङ्गो लगाउनु बाँकी रहेका विषयहरूमा पीडितको पक्ष पोषण हुने गरिकन ती विषयहरूलाई टुङ्गो लगाउनुपर्छ र यसरी हिंसाको, द्वन्द्वको चाहिँ असरलाई सदाका निम्ति समाप्त गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त्यही सोचको साथमा, त्यही दृष्टिकोणको साथमा अगाडि बढ्दैछ। यस सन्दर्भमा इन्सेक लगायत सबै मानवाधिकार सङ्गठनहरू र मानवाधिकार कर्मीहरूको, आम नेपालीहरूको साथ र समर्थन सरकारले पाउनेछ भन्ने पनि, सबै राजनीतिक दलहरूको पनि साथ पाउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले मानव अधिकार आन्दोलन निरन्तर जारी रहने बताए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले अहिलेका मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको बताएकी छन्। उनले बुधबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षण एवं अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएकी हुन्। उनले अहिलेको सरकारमा दुई पुराना राजनैतिक दलहरू रहेको उल्लेख गर्दै आफूहरूले काम गरेर प्रमाणित गरिसकेकाले स्टन्ट देखाउनु पर्ने जरुरी नरहेको जिकिर गरिन्। उनले अहिलेको सरकारमा रहेका मन्त्रीहरूलाई र राजनीतिक दललाई हामीले राम्रो हौँ भन्ने प्रमाणित गरिरहनु पर्ने अवस्था नरहेको बताइन्। उनले दुवै राजनीतिक दलहरूको लक्ष्य देश र जनताको विकास, अर्थतन्त्रमा सुधार, सुशासन, भ्रष्टाचार नियन्त्रण रहेकाले देश परिवर्तन गरेर देखाउने प्रतिबद्धता जनाएकी छन्।
हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ अब यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ, हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ। र मैले पनि यो परराष्ट्रको फिल्ड छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्स अगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा। अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो, म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि।
मन्त्री राणाले राजनीतिमा दुई अनुभवी व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा रहेकाले देशलाई गन्तव्यमा पुर्याउने दावी गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक खरिद ऐनलाई व्यवस्थित गर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा बोल्दै मन्त्री दाहालले यस्तो बताएका हुन्। उनले सार्वजनिक खरिद नियमावली 13औं पटक संशोधन भएको बताउँदै विगतमा एउटा कुनै ठूला निर्माण व्यवसायीसँग लबिङ गरेको आधारमा नियमावली संशोधन गर्ने जिकिर गरे। उनले सार्वजनिक खरिद सम्बन्धी कानूनलाई व्यवस्थित गर्न आवश्यक रहेको भन्दै सार्वजनिक खरिद नियमावलीलाई व्यवस्थित गर्नुपर्ने उल्लेख गरे। यातायात नीतिका आधारमा सरकारले ऐनहरू बनाउनु पर्ने र ऐनमा रहेका समस्या सरकारले समाधान गर्दै लग्ने उनले बताए।
सुरक्षा सम्बन्धी ऐन पनि हामीले बनाउन लागेको अवस्था छ र यो सडक दुर्घटनाको सन्दर्भमा त हामीले अलिक गम्भीर ढङ्गले सोच्नुपर्ने स्थिति भएको छ। अनि यो अस्ति भएको दुर्घटनाको बारेमा पनि सडक विभागको तर्फबाट चाहिँ सडकको कारणले गर्दाखेरि चाहिँ कति चाहिँ त्यो दुर्घटना भएको हो त भन्ने कुरा पनि हुन्छ नि त। कि त ड्राइभरको कमजोरी हुन्छ, कि त त्यहाँको चाहिँ अब त्यहाँ लोकेसन अथवा त्यो पहिरो गएको कारणले गर्दा हुन्छ होइन, यी कारणहरू हुन्छन्। त्यसमध्ये सडकको कारणले चाहिँ हो कि होइन भनेर हामीले अध्ययन गर्दाखेरि सडकको कारणले गर्दाखेरि चाहिँ त्यो दुर्घटना भएको होइन भन्ने हाम्रो निष्कर्ष छ। त्यसमा त एउटा समिति नै बनाएको छ, त्यो समितिले नै पछि एउटा निष्कर्ष निकाल्ला।
उनले देशभरका सडकमा रहेका पुलको अवस्थाको बारेमा समिति सदस्यहरूको अध्ययन हेरेर सरकारले अन्तिम निर्णय लिने बताए। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिलाई पूर्णता दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको हो। बैठकका बारेमा कुरा गर्दै पार्टीका नेता जगन्नाथ खतिवड़ाले बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, पार्टीका महासचिव घनश्याम भूषाललाई केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि अन्तिम गृह कार्य जिम्मेवारी प्रदान गरेको बताएका छन्। उनले कार्यदलले 18 गते बस्ने बैठकमा आफ्नो प्रस्ताव प्रस्तुत गर्ने निर्णय भएको जनाएका छन्।
कमिटीलाई पूर्णता दिनको लागि अन्तिम गृह कार्य गर्ने गरी र बैठकमा प्रस्तुत गर्ने गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र पार्टीका महासचिव घनश्याम भूषाललाई जिम्मेवारी प्रदान गरेको छ। पर्सि 18 गते बस्ने बैठकमा उहाँहरूले आफ्नो प्रस्ताव प्रस्तुत गर्नुहुनेछ।
उनका अनुसार असार 16 गतेदेखि काठमाडौँमा भएको महाधिवेशनले 10 दिनभित्रमा पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउने भने पनि अहिलेसम्म टुङ्गिएको छैन। साउन 18 गते बस्ने बैठकले पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाइनेछ। धरानमा खानेपानी जडान तथा महसुल बढाएपछि 10वटा राजनीतिक दलले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। यसअघि साउन 11 गते धरानमा क्रियाशील दलले खानेपानीको शुल्क र महसुल पुरानै कायम गर्न मागसहित धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र दिएका थिए। तर अल्टिमेटम सकिँदासम्म महसुल वृद्धिको निर्णय फिर्ता नलिएको भन्दै दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरपालिकाका मातहतमा छ। बोर्डको अध्यक्ष मेयर रहने व्यवस्था छ भने बोर्ड सञ्चालनमा समस्या भएको भन्दै अध्यक्ष मेयर हर्क साम्पाङले खानेपानी जडान, होल चेन्ज नामसारी मर्मत तथा चेकमा लाग्ने शुल्क र खानेपानीको महसुलमा चर्को वृद्धि गरेपछि विरोध भएको हो। मेयरको एकल निर्णयबाट शुल्क र महसुलमा वृद्धि भएको धरानमा क्रियाशील दलहरूको गुनासो छ। वृद्धि भएको रकम साउनदेखि लागू हुने बताइएको छ। धान्नै नसक्ने गरी एकलौटी रूपमा मूल्य वृद्धि गरिएकाले बाध्य भएर विरोधमा उत्रनु परेको ग्राहकहरूको भनाइ छ। धरानमा क्रियाशील राजनैतिक दलहरूले निकालेको विज्ञप्तिमा 17 गते विभिन्न सरकारवाला सङ्घ संस्थासँग अन्तर्क्रिया गर्ने, 18 गते सबै वडा कार्यालयहरूमा ध्यान आकर्षण पत्र बुझाउने, 20 गते धरना दिने जस्ता सङ्घर्षका कार्यक्रम सार्वजनिक गरिएको छ। नेपाल प्रहरीले मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा 17 वर्षपछि एक व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वर्ष 39का रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका खड्का जिल्ला काठमाडौँ साবেक महानगरपालिका 35 हालका कामनपाका 32 बस्ने वर्ष 39का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट साउन 15 गते पक्राउ गरिएको हो। सोही घटनामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि सविता थापा र विनोद थापालाई पक्राउ गरी कारबाही अघि बढाएको थियो। खड्का र जिल्ला भक्तपुर मध्यपुर ठिमी लोकन्थली बस्ने राजीव पाण्डे सहितको समूहले रड र इट्टा समेत प्रहार गरी घाइते बनाई बेहोस अवस्थामा छोडी फरार रहेकोमा निजको उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको थियो।
जिस्काउने तनाव दिने गरेको कुरा आफ्नो सहोदर भाइ विनोद थापालाई बताएको र दिदी सोभिता थापाको कुरा सुनिसकेपछि विनोद थापाले आफ्ना मामाको छोरा रञ्जन खड्का र साथी राजीव पाण्डेलाई आफ्नो दिदीको बारेमा सबै कुरा भनेको अवस्था देखिन्छ। र मिति 2064 असार 26 गते विनोद थापाको फोनमा सविताले फोन गरे पश्चात घटनाको योजना तयार गरी साङ्मूल पुलनिर आउनु भनी धर्मराज विष्टलाई प्रतिवादी सोभिता थापाले फोन गरी बोलाएको र निज आए पश्चात अभियुक्तहरूले घेराउ गरी रड र इँटा समेत प्रहार गरी बेहोस छाडी वारदात स्थल पश्चात सम्पूर्ण आरोपीहरू चाहिँ फरारी रहेको अवस्था देखिन्छ।
त्यसैगरी बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला रौतहट माधव नारायण नगरपालिकाका वडा नम्बर 2 घर भई हाल काठमाडौँको कोटेश्वर बस्ने वर्ष 21का शुभम शाह र रौतहटको गोर नगरपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23को सत्यम कुमार सहनीलाई पक्राउ गरी सार्वजनिक गरेको बताए।
जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21को शुभम शाह हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वडा नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23को सत्यम कुमार सहनी हुनुहुन्छ। र अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई सेवा समेत खोली यी सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ।
उनले फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जनाले यस वर्ष काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा आए उजुरी दिएको जनाएका छन्। शेयर बजार परिसूचक नेप्सेमा तीव्र उत्साह देखिएको छ। बुधबारको कारोबारमा 64 अङ्क माथिले नेप्से सूचक बढ्दै गर्दा 21 अर्ब 89 करोड रुपियाँ माथिको कारोबार भएको छ। यो उच्च कारोबार हो। अधिकांश लगानीकर्ताहरू हिमालयन इन्सुरेन्समा झुमिँदा आज कम्पनीको 84 करोड 49 लाख 94 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै माउन्टेन एनर्जी कम्पनीको 41 करोड 9 लाख रुपियाँ बराबरको सेयर कारोबार हुँदा शिवम सिमेन्टको 40 करोड 26 लाख 38 हजार रुपियाँ बराबरको कारोबार भएको छ। आज 191 कम्पनीको सेयर मूल्य बढ्दा 44 कम्पनीको मात्र मूल्य घटेको छ। 7वटा कम्पनीको भने मूल्य स्थिर रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज 13वटै उपसूचक धनात्मक हुँदा फाइनेन्स समूहको उपसूचक 8% माथिले बढेको छ। यस्तै इन्भेस्टमेन्ट समूहको उपसूचक 6.89%ले बढेको छ। नेप्सेमा उत्साहप्रद वृद्धि हुँदै गर्दा आज दर्जन कम्पनीको मूल्यमा सर्किट लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको चरमपन्थी समूह हमासका प्रमुख इस्माइल हानिया मारिएका छन्। इजरायलले नेता हानियालाई आज बिहान इरानको राजधानी तेहरान स्थित उनी बसोबास गर्दै आएको घरमै आक्रमण गरेको हो। हानियासँगै उनको सुरक्षामा खटिएका अङ्गरक्षक पनि मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासले समेत एक विज्ञप्ति जारी गर्दै इजरायली आक्रमणमा प्रमुख नेता हानिया मारिएको पुष्टि गरेको छ। हमासले हानियाको मृत्युको बदला लिने समेत प्रतिबद्धता व्यक्त गरेको छ। हानिया मंगलबार इरानका नवनियुक्त राष्ट्रपति मसुद पेजेश्कियानको शपथ ग्रहण समारोहमा सहभागी हुन तेहरान पुगेका थिए। त्यस्तै उनले शपथ ग्रहण समारोहमा सहभागी हुनुभन्दा अगाडि इरानका सर्वोच्च नेता आयातुल्ला अली खामेनेईसँग पनि भेटवार्ता गरेका थिए। इरानको इस्लामिक रेभोल्युसनरी गार्डले समेत हमास प्रमुख हानियाको मृत्यु भएको पुष्टि गरेको छ। इजरायली सेनाले गत अप्रेलमा उनका 3 छोराको समेत हत्या गरेको थियो। हानियाले सन् 2017 देखि हमासमै नेतृत्व सम्हालेका थिए। उनकै नेतृत्वमा इजरायलसँग हमासले युद्ध सुरु गरेको थियो। अक्टोबर 7 यता सुरु भएको युद्ध भने अहिलेसम्म जारी रहेको छ, जसमा 39,000को प्यालेस्टाइनीको मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्।
अब खेल समाचार। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिकमा समूह चरणको 3वटै खेलमा पराजित भएका छन्। बुधबार भएको समूह पीको पुरुष एकलतर्फ प्रिन्स इजरायलका मिसा जिल्बरमनसँग 21-12 र 21-10 ले पराजित भए। प्रिन्स विश्व वरीयताको 172औं, इजरायलका जिल्बरमन 98औं स्थानमा छन्। यसअघि प्रिन्स समूह चरणको पहिलो खेलमा विश्व वरीयताको शीर्ष 2मा रहेका डेनमार्कका भिक्टर एक्सेलेसनसँग र दोस्रो खेलमा विश्व वरीयताको 43औं स्थानमा रहेका आयरल्यान्डका हात युगेनसँग पराजित भएका थिए। नेपालले पहिलो पटक ओलम्पिक्समा ब्याडमिन्टनतर्फ सहभागिता जनाएको हो। पेरिस ओलम्पिक 2024मा नेपालबाट 7 जना खेलाडी सहभागी भएकोमा 5 जनाको खेल सकिएको छ। पौडीका एलेक्जेन्डर शाहले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गर्नुबाहेक 5 खेलाडी पहिलो चरणबाटै बाहिरिएका छन्। अब नेपालबाट एथलेटिक्सकी सन्तोषी श्रेष्ठको स्पर्धा बाँकी छ। सन्तोषीले अन्तिम दिन अगस्त 11मा महिला म्याराथनमा प्रतिस्पर्धा गर्नेछिन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। मन्त्री परिषदका निर्णय सार्वजनिक हुनु अगावै बाहिर आउने कुराको अन्त्य गर्ने काम प्रधान सेनापतिको जिम्मेवारी सिंहदेललाई। गृहमन्त्री लेखकलाई रवि लामिछानेको सुझाव, मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक। साम्पाङले भत्तै बढाए धरानमा खाने पानीको सेवा शुल्क, 2 इन्च पाइपको धारा जोड्न 1 लाख लाग्ने। इजरायलको आक्रमणबाट इरानमा मारिए हमासका चिफ इस्माइल हानिया, हानियाको मृत्युको बदला लिने। र नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स पेरिस ओलम्पिकको 3वटै खेलमा पराजित, इजरायलका मिसा जिब्लरमन विजयी। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।